सत्ताको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शक्ति सङ्घर्ष खुला बहसमा रूपान्तरण हुन थालेको छ। प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने निकट समूहबीच बढ्दो दूरीले सरकारदेखि पार्टी सङ्गठनसम्म असहज अवस्था सिर्जना गरेको देखिएको छ। साउन 13 गते बसेको केन्द्रीय कार्य समिति बैठकले त्यो अविश्वासलाई औपचारिक रूपमै सतहमा ल्याइदिएको छ। बालेन पक्षले बैठकका लागि तयार पारेको लिखित दस्तावेजमा चुनावी जनादेशको मुख्य आधार बालेनसँग भएको राजनीतिक सहमति रहेको दावी गरिएको छ। त्यही सहमतिका कारण पार्टीले प्रतिनिधि सभामा दुई तिहाई नजिकको सफलता हासिल गरेको भन्दै प्रधानमन्त्री बालेन शाहले नै पुरा 5 वर्ष सरकारको नेतृत्व गर्नुपर्ने प्रस्ताव अघि सारिएको छ। विवादको सबैभन्दा संवेदनशील विषय भने पार्टी विधान बनेको छ। बालेन पक्षले महाधिवेशनबाट पारित भएको विधान सार्वजनिक गर्दा चुपचाप नयाँ व्यवस्था थपिएको आरोप लगाएको छ। सभापतिले संसदीय दलको नेतालाई हटाउन सक्ने प्रावधान राखेर प्रधानमन्त्रीमाथि राजनीतिक दबाव सिर्जना गर्ने बाटो खोलिएको दावी गरिएको छ। यही विषयले पार्टीभित्र गहिरो अविश्वास जन्माएको भन्दै विधान संशोधनको छानबिन गर्न समिति गठन गर्न माग गरिएको छ। सभापति रवि लामिछानेले भने त्यस्तो नियत नरहेको स्पष्ट पारेका छन्। आफ्ना सहकर्मीमाथि अविश्वास गर्न नसक्ने र कसैलाई शङ्का लागे आफू अर्को 5 वर्ष पनि प्रधानमन्त्री पद त्याग्न तयार रहेको अभिव्यक्ति उनले बैठकमै दिएका थिए। तर त्यो अभिव्यक्तिले विवाद अन्त्य गरेन, बरु विधान संशोधनमाथि प्रश्न उठाउने र त्यसको प्रतिवाद गर्ने दुई धार स्पष्ट देखिए। अन्ततः महाधिवेशन प्रक्रियामाथि विस्तृत समीक्षा गर्ने निर्णय भने बैठकले गरेको छ। बालेन पक्षको असन्तुष्टि विधानमा मात्र सीमित छैन। संसदभित्र आफ्नै सांसदले सरकारको आलोचना गर्न थालेको घटनालाई पनि उसले योजनाबद्ध रणनीतिक रूपमा हेरेको छ। केही संसदका अभिव्यक्ति र उनीहरूको सभापतिसँगको निकटतालाई आधार बनाएर सरकार विरुद्ध पार्टीभित्रै समानान्तर शक्ति निर्माण भइरहेको आशंका व्यक्त गरिएको छ। विवाद अझ गम्भीर बनेको अर्को पक्ष सुरक्षा निकायको निगरानी सम्बन्धी आरोप हो। रवि लामिछाने निकट नेताहरूले सभापति, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनालसहित केही शीर्ष नेतामाथि सुरक्षा निकायले निगरानी बढाएको दावी गरेका छन्। उनीहरूका अनुसार भारत भ्रमणपछि यस्तो निगरानी तीव्र बनाइएको सूचना पार्टी नेतृत्वसम्म पुगेको छ। यस विषयमा केही सुरक्षा अधिकारीले रासोपाका केही शीर्ष नेताको राजनीतिक गतिविधि विश्लेषण भइरहेको स्वीकार गरेका छन्। केही नेतामाथि व्यक्तिगत सुरक्षा अधिकृत पठाइएको घटनालाई पनि पार्टीभित्र सामान्य रूपमा हेरिएको छैन। सत्ता सञ्चालनको केन्द्रमा रहेको दलभित्र यति धेरै अविश्वास एकैसाथ सतहमा आउनु सामान्य राजनीतिक घटना होइन। 5 वर्षीय नेतृत्वको बहस, विधानमाथिको विवाद, सांसदको असन्तुष्टि, मन्त्रीहरूको भूमिकामाथि उठेको प्रश्न र सुरक्षा निकायको आरोपले रासोपाको आन्तरिक राजनीति निर्णायक मोडमा पुगेको सङ्केत दिएको छ। अब यो विवाद संवादबाट टुङ्गिन्छ वा अझ गहिरो शक्ति सङ्घर्षमा बदलिन्छ भन्ने प्रश्नले राजनीतिक वृत्तको ध्यान तानेको छ।